देख्न सक्छौँ जस्ता जस्तै छ। अनि यो ग्याबिङ वालले धेरै काम गर्यो। अनि यहाँ टुचनले बाँध्नु पनि भएको छ पाइपलाई। अनि यहाँ पनि जाली ग्याबिङ लाउनु भएको छ होइन। अनि एकदमै मजबुत छ। र विशेष गरी यहाँ पनि यसरी यो जाली ग्याबिङ लाउनु भएको छ। अनि यो ग्याबिङ लगाइसकेपछि चाहिँ अब यसले चाहिँ एकदम धेरै सपोर्ट गर्यो कि एकदम यसले चाहिँ अब होइन केही गर्नु सक्दैन के, यसले चाहिँ अब यो पाइपलाई हल्लाउनु हिल्लाउनु केही सक्दैन। अनि एकदमै प्राय भुकु लाहुरेहरूको काम चाहिँ एकदमै दह्रो हुन्छ क्या, एकदमै मजबुत हुन्छ। अघि पानी परेको हुनाले अहिले यस्तो धमिलो आएको छ। यो चाहिँ महनको अवस्था यस्तो छ। यो सर्दु हाइड्रो पावरको महान। अनि ठिक छ, एकदमै गजब छ। यो पानी एकछिनमा अब यो धमिलो फेरि सँग भइहाल्छ। यो विशेष गरी चाहिँ खर्दोबाट चाहिँ धमिलो आइरहेछ। विशाल पहिरो, यति ठुलो चट्टान। यो वर्ष गएको यो पहिरो चाहिँ अस्ति गएको, यो पालि यो वर्ष भनौँ न गएको। अनि यो त पहिल्यै गएको है, अनि पहिल्यै गएको, यस्तो डर लाग्दो छ। मेयर हर्क साम्पाङ राईज्यू र उपमेयर ऐन्द्र विक्रम बेगाज्यूको नाम लेखेको गार्डन थियो यो चाहिँ, विशेष गरी चाहिँ यो माछापुच्छ्रे क्षेत्रमा। अनि त्यो के भन्छ निलकाराले चाहिँ टक्क उहाँहरूको नाम लेखेर यहाँ यस्तो दामी बनाएको थियो, यस्तो दामी बनाएको थियो। तर यो भारी वर्षाको कारणले भल आएपछि साइसुद्धै बगाएर लगेपछि अहिले निशाना छैन है, एकदम उराट लाग्दो ठाउँ भएको छ। नत्र भने यो ठाउँ यति राम्रो थियो। त्यो बेलामा फोटो खिचेको होइन छ, म अहिले पनि हेर्छु सम्झना आउँछ क्या। यो ठाउँ सोचेको थिइनँ यस्तो हुन्छ भनेर। सर्दु खोला फेरि अघि पानी पर्यो, पानी परेपछि फेरि बढेको छ, हामी देख्न सक्छौँ। र यो पाइपहरू। र अब चाहिँ हामी माथिसम्म जानेछौँ। कहाँसम्म भन्दा चाहिँ माथि महनसम्म जानेछौँ। विशेष गरी चाहिँ यो अब सर्दु हाइड्रो पावरको महानमा आउनुहोस्। हामी आरा धरानतर्फबाट अगाडि बढ्यौँ, यो बाटो जानुपर्ने हुन्छ हामी। अब यो पथमार्गको बाटो हुँदै जाने। आजको दिनमा के कस्तो भयो त पानी परेर, हिजो भाटको मामाले सबै तयारी गर्नुभएको थियो, फेरि पानी परेर चाहिँ आज फेरि चाहिँ टेन्सन भयो। भोलि 26 गते बिजुली सञ्चालन गरिने दिन, मेयरहरूको साम्पाङ राईज्यूलाई हस्तान्तरण गर्ने दिन। आजको दिनमा फेरि पानी आएर यस्तो खोला देखेछ। के छ त माथि महनमा? महनमा हामी जाँदैछौँ। दर्शकवृन्द, अहिले चाहिँ म माथि आइसकेको छु होइन, तलबाट कस्तो सास भयो है। ओह, अलिकति उकालो सिँढीमा हिँड्दाखेरि र बाटो यस्तो छ, पथ मार्गको बाटो। म पानी थोरै देखाउँ यहाँबाट। यो चाहिँ हाम्रो खानेपानीको ट्याङ्की हो। अनि यता चाहिँ निसाने खोला, अनि यतापट्टि चाहिँ पहिरो गएछ त्यहाँ खोलाको त्यतातिर पनि मेरो हर्क साम्पाङ राईज्यूको गीत सुनिन्छ त। हेर्नुहोस् त निसाने खोला पहिरो गएर है धमिलो पानी आइरहेको छ निसाने खोलाबाट पनि। अघि पानी पर्यो नि त, ल अघि एकछिन चाहिँ पानी मजाले पर्यो क्या। यो चाहिँ खानेपानीको ट्याङ्की। र विशेष गरी चाहिँ मलाई चाहिँ टेन्सन लागेको क्या, यो सर्दु मिनी हाइड्रो पावरको प्रोजेक्ट चाहिँ अब मेरो हर्क साम्पाङ राईज्यूले चाहिँ भारतीय भुपू लाहुरे टिमलाई दिनुभएको, अनि त्यो प्रोजेक्ट चाहिँ असफल भइसकेको छ। अनि भोलि 2082 साल 6 महिना 26 गतेको दिन भोलि चाहिँ अब मेयर हर्क साम्पाङ राईज्यूलाई हस्तान्तरण गर्दै त्यो बिजुली चाहिँ सञ्चालन गर्ने हो भोलि चाहिँ। अनि आजको दिनमा फेरि पानी आए, सबै उहाँले तयारी गरिसक्नु भएको थियो। अनि आजको दिनमा पानी आएपछि फेरि यो मोहनमा चाहिँ के कस्तो भयो होला भनेर र यहाँ चाहिँ मेरो भाइहरू आउनुभएको रहेछ। अनि भाइहरूसँग छोटो मिठो कुराकानी भयो बाटोमै। अनि विशेष गरी चाहिँ मलाई चाहिँ त्यही हेर्नु क्या, अब यति मिहिनेत गर्नुभएको छ अनि के होला कसो होला भने मलाई चाहिँ पिर लागेर कुदेर म आइपुगेको छु। अनि त्यो पनि फेरि म एक्लै आज चाहिँ होइन, यतै हेर्नुहोस् त, सधैँ चाहिँ अब साथीहरूसँग आइन्थ्यो, अनि आज चाहिँ एक्लै आइरहेको छु। अब मामाहरू पनि हुनुहुन्न रहेछ, गएर हेरौँ, यहाँबाट पनि देखिन्छ देख्न त यसरी। ल त्यो भल चाहिँ आएको छ, तर पानी सानो रहेछ है, पाइप जस्ता छ। भल भने चाहिँ फेरि यो खर्दुबाट मात्रै आएछ, खर्दुमा चाहिँ धमिलो आएछ। अनि यता हेर्नुहोस् त, सर्दुमा त फेरि सङ्लो छ त पानी। ओहो ओ, यहाँ मान्छेहरूले चाहिँ माथि माथिसम्म पनि घुम्न जानुहुन्छ, माथि धौलागिरीसम्म पनि। यता पानी ए हेर्नुहोस् त, यो चाहिँ सर्दु हो एकदमै, हेर्नुहोस् त सङ्लो छ है सर्दुमा चाहिँ पानी। तर नि यता खर्दुमा चाहिँ धमिलो छ। अब म तल मोहनमा जान्छु ल, एकछिन मोहनमा गएर हेरौँ। अनि विशाल पहिरो, यति ठुलो चट्टान, यो वर्ष गएको यो पहिरो चाहिँ अस्ति गएको, यो पालि यो वर्ष भनौँ न गएको। अनि यो त पहिल्यै गएको हो है, अनि पहिल्यै गएको, यस्तो डर लाग्दो छ। अनि तल चाहिँ त्यस्तो भएछ, जाउँ थोरै तल हेरेर आऊँ के कस्तो भएछ त। यहाँबाट त ठिकै देखिन्छ, खासै पाइप भनेपछि असर चाहिँ गरेको छैन होइन, तल गएर मात्रै थाहा हुन्छ नि त। अनि हामी चाहिँ यसरी जानुपर्ने हुन्छ पुरा यस्तो। यो चाहिँ फेरि घारी होइन, यो चाहिँ जङ्गल होइन, यो चाहिँ फुल हो, यसरी फुल्छ पछि। यो मजाले फुलेको थियो, अघिको पानीले मुर्छाएछ बिचरा, दामी फुल्छ यो, पछि पहेँलै पहेँलो हुन्छ। यहाँ चाहिँ अलिक बिस्तारै बिस्तारै झर्नुपर्ने हुन्छ एकदम। यहाँ चाहिँ कस्तो स्लिप खान्छ है, ओ my God, अब बस्नुपर्ने हुन्छ म चाहिँ फेरि ला। ओहो ओहो, यसरी चाहिँ झरेँ। अनि पहिला चाहिँ यो चाहिँ माछापुच्छ्रे क्षेत्र हो, अहिले पनि माछापुच्छ्रे क्षेत्र हो, तर पहिला चाहिँ यहाँ चाहिँ मेयर हर्क साम्पाङ राईज्यू र उपमेयर आइन्द्र विक्रम बेगाज्यूको नाम लेखेको गार्डन थियो यो चाहिँ। विशेष गरी चाहिँ यो माछापुच्छ्रे क्षेत्रमा। अनि त्यो के भन्छ नीलकाराले चाहिँ टक्क उहाँहरूको नाम लेखेर यहाँ यस्तो दामी बनाएको थियो, यस्तो दामी बनाएको थियो। तर यो भारी वर्षाको कारणले भल आएपछि साइसुत्तै बगाएर लगेपछि अहिले निशाना छैन है, एकदम उराट लाग्दो ठाउँ भएको छ। नत्र भने यो ठाउँ यति राम्रो थियो, त्यो बेलामा फोटो खिचेको होइन छ, म अहिले पनि हेर्छु सम्झना आउँछ क्या। यो ठाउँ सोचेको थिइनँ यस्तो हुन्छ भनेर, तर नहुँदो रहेछ। यो के गर्ने खोलामा हो नि त। अनि यो त अब खोलाको बाटो त एक दिन फर्केर आउँछ अरे नि त, ढिलो चाँडो हुनसक्छ तर नि आउँछ नि अरे, त्यही भएर चाहिँ आएर लगो। अनि हामी फाइनली अब आइपुग्यौँ। हाम्रो भारतीय भुपु लाउरे मामाले गर्नुभएको काम एकदमै सक्सेसफुल छ। हेर्नुहोस् त, ल केही गरेको छैन, पानीले जस्ता कस्तै छ। निशानेको पानी एकदमै सङ्लो छ, के अरे सर्दुको खर्दुको चाहिँ पानी एकदम धम्लो आएको छ। हेर्नुहोस् त, खर्दुमा चाहिँ माथिबाट अब त्यो कता कता पहिरो गयो होला, हिलो गयो होला, त्यताको चाहिँ पानी यसरी धमिलो आएको छ नि। सर्दुमा सङ्लो छ। अनि यहाँ पाइपहरू यहाँ देख्न सक्छौँ जस्ता जस्तै छ। अनि यो ग्याबिङ वालले धेरै काम गर्यो। अनि यहाँ टुचनले बाँध्नु पनि भएको छ पाइपलाई। अनि यहाँ पनि जाली ग्याबिङ लाउनु भएको छ होइन। अनि एकदमै मजबुत छ। र विशेष गरी यहाँ पनि यसरी यो जाली ग्याबिङ लाउनु भएको छ। अनि यो ग्याबिङ लगाइसकेपछि चाहिँ अब यसले चाहिँ एकदम धेरै सपोर्ट गर्यो कि एकदम यसले चाहिँ अब होइन केही गर्नु सक्दैन क्या।
यसले चाहिँ अब यो पाइपलाई हल्लाउनु हिल्लाउनु केही सक्दैन। अनि एकदमै प्राय भुकु लाहुरेहरूको काम चाहिँ एकदमै दह्रो हुन्छ क्या, एकदमै मजबुत हुन्छ। हेर्नुहोस् त, अब यति गरेपछि चाहे जस्तै भल आओस् होइन, बाढी आओस्, यसलाई छुनेवाला छैन यो पाइपलाई। त्यही अलिकति यता हुन्छ उता हुन्छ, त्यसलाई त फेरि मिलाउँदा भइहाल्छ। तर नि यहाँदेखिको उता चाहिँ यो एकदम दीर्घकालीन, यो चाहिँ एकदमै मजबुत छ। अनि ट्याक्क त्यो ढुङ्गाको यता माथिल्लो साइडमा राख्नुभएको छ। त्यो ढुङ्गा चाहिँ फेरि कस्तो मजाको हेर्नुहोस् त, ओ my God. यो ढुङ्गा तल्लो ढुङ्गा चाहिँ होइन ठुलो छ नि, थपक्क यस्तो माथि छ होइन। अनि यो माथिल्लो ढुङ्गा चाहिँ स्टेप स्टेप कस्तो मजाको देखेको हौ, त्यो पुरा शिवजीको त्यो बुढा शिव मन्दिरमा छ नि, हौ त्यस्तै देखिरहेछ क्या यो माथिल्लो चाहिँ। यो पाइपको माथिल्लो चाहिँ क्या, पाइप लिइरहेको छ, कस्तो मजाको देखेँ है, वा मलाई दामी लाग्यो। अनि त्यहाँ पछि यसरी चाहिँ काम फाइनली भइसकेको छ। अनि यता पनि जाली क्याबिन एउटा दुईटा तिनवटा चारवटा लाउनु भएको छ त्यो साइडमा, यो साइडमा एउटा, अनि यो साइडमा त एउटा। यसले चाहिँ बबालै ठिक गर्यो क्या, मलाई एकदम मन पर्यो यो चाहिँ। अब यति गरिसके त यो पाइपलाई त केही गर्नु सक्दैन क्या। अनि पानी धम्लाइरहेछ अहिले, तल इन्टेकमा चाहिँ पानी खासै झरेको छैन। अब यो पाइपभित्र अब माटोहरू पस्यो होला नि त, अनि त्यो भएर चाहिँ अब यसलाई सफा गर्नुहुन्छ। गरेर भोलि बिहानसम्ममा उहाँले डाङडुङ सफा गरे पनि त्यो बेलुका चाहिँ 4:30 बजी त हस्तान्तरण कार्यक्रम झिलिमिली बेलुका चाहिँ पार्ने भनेर भन्नुभएको छ। अब आजको यो अवस्था हेर्दा के होला, फेरि भोलि सर्ने हो कि, अस्ति पनि सर्यो, अब 20 तारिक भन्नुभएको थियो, 26मा पुग्यो। पानी परेको हुनाले गर्दाखेरि अब भोलि 26 हो, 26 भन्नुभएको छ, फेरि कतिमा पुग्ने हो कि या भोलि नै हुन्छ, त्यो हामी तपाईँहरूलाई जानकारी दिने नै छौँ। र विशेष गरी चाहिँ अब यहाँ चाहिँ मामाहरू भएको भए चाहिँ म जानकारी तपाईँहरूलाई दिइहाल्थेँ, मामाहरू हुनुहुन्न होइन। त्यो भएको हुनाले गर्दाखेरि हाम्रो दुर्गा दाई कता हुनुहुन्छ, दुर्गा दाईसँग हामी सकेसम्म जानकारी लिनेछौँ। अहिले दुर्गा दाई आउनुभयो भने चाहिँ, नत्र भने चाहिँ यस्तै छ। मैले जाने अनुसार बुझे अनुसार चाहिँ एकदमै ठिक छ, राम्रो छ होइन। अब भुपुलाहुरेहरूको काम र भोलि नै फाइनली अब कार्यक्रम हुन्छ होला भन्ने पनि लागेको छ, अब हेरौँ। सो सर्दु खर्दु निस्ताने खोलामा पानी अघि पानी परेको हुनाले अहिले यस्तो धमिलो आएको छ। यो चाहिँ मोहनको अवस्था यस्तो छ। यो सर्दु हाइड्रो पावरको मोहन अनि ठिक छ, एकदमै गजब छ। यो पानी एकछिनमा अब यो धम्लो फेरि सँगो भइहाल्छ। यो विशेष गरी चाहिँ खर्दुबाट चाहिँ धम्लो आइरहेछ, सर्दुबाट चाहिँ एकदमै सङ्लो आइरहेछ। अब हामी तपाईँहरूलाई यहाँसम्म देखाउँ। पाइपहरू एकदम ठिक छ, यस्तो दामी छ। यसरी चाहिँ राख्नु भएको छ। यो ढुङ्गा क्या, यो ढुङ्गा चाहिँ मलाई त्यस्तो लाग्छ।
जस्ता जस्तै छ। अनि यो ग्याबिङ वालले धेरै काम गर्यो। अनि यहाँ टुचनले बाँध्नु पनि भएको छ पाइपलाई। अनि यहाँ पनि जाली ग्याबिङ लाउनु भएको छ होइन। अनि एकदमै मजबुत छ। र विशेष गरी यहाँ पनि यसरी यो जाली ग्याबिङ लाउनु भएको छ। अनि यो ग्याबिङ लगाइसकेपछि चाहिँ अब यसले चाहिँ एकदम धेरै सपोर्ट गर्यो कि एकदम यसले चाहिँ अब होइन केही गर्नु सक्दैन क्या। यसले चाहिँ अब यो पाइपलाई हल्लाउनु हिल्लाउनु केही सक्दैन। अनि एकदमै प्राय भुकुलाहुरेहरूको काम चाहिँ एकदमै दह्रो हुन्छ क्या, एकदमै मजबुत हुन्छ। हेर्नुहोस् त, अब यति गरेपछि चाहे जस्तै भल आओस् होइन, बाढी आओस्, यसलाई छुनेवाला छैन यो पाइपलाई। त्यही अलिकति यता हुन्छ उता हुन्छ, त्यसलाई त फेरि मिलाउँदा भइहाल्छ। तर नि यहाँदेखिको उता चाहिँ यो एकदम दीर्घकालीन यो चाहिँ एकदमै मजबुत छ। अनि ट्याक्क त्यो ढुङ्गाको यता माथिल्लो साइडमा राख्नु भएको छ। त्यो ढुङ्गा चाहिँ फेरि कस्तो मजाको हेर्नुहोस् त, ओ my God. यो ढुङ्गा तल्लो ढुङ्गा चाहिँ होइन ठुलो छ नि, थपक्क यस्तो माथि छ होइन। अनि यो माथिल्लो ढुङ्गा चाहिँ स्टेप स्टेप कस्तो मजाको देखेको हौ। त्यो पुरा शिवजीको त्यो बुढा शिव मन्दिरमा छ नि, हौ त्यस्तै देखिरहेछ क्या यो माथिल्लो चाहिँ। यो पाइपको माथिल्लो छ क्या, यहाँ पाइप लिइरहेको छ, कस्तो मजाको देखेँ है, वा मलाई दामी लाग्यो। अनि त्यहाँ पछि यसरी चाहिँ काम फाइनली भइसकेको छ। अनि यता पनि जाली ग्याबिङ एउटा दुईटा तिनवटा चारवटा लाउनु भएको छ त्यो साइडमा, यो साइडमा एउटा, अनि यो साइडमा त एउटा। यसले चाहिँ बाबालाई ठिक गर्यो क्या, मलाई एकदम मन पर्यो यो चाहिँ। अब यति गरिसके त यो पाइपलाई त केही गर्नु सक्दैन क्या। अनि पानी धम्लाइरहेछ अहिले तल इन्टेकमा चाहिँ पानी खासै झरेको छैन। अब यो पाइपभित्र अब माटोहरू पस्यो होला नि त, अनि त्यो भएर चाहिँ अब यसलाई सफा गर्नुहुन्छ। गरेर भोलि बिहानसम्ममा उहाँले डाङडुङ सफा गरे पनि त्यो बेलुका चाहिँ 4:30 बजी त हस्तान्तरण कार्यक्रम झिलिमिली बेलुका चाहिँ पार्ने भनेर भन्नुभएको छ। अब आजको यो अवस्था हेर्दा के होला, फेरि भोलि सर्ने हो कि, अस्ति पनि सर्यो, अब 20 तारिक भन्नुभएको थियो, 26मा पुग्यो पानी परेको हुनाले गर्दाखेरि। अब भोलि 26 हो, 26 भन्नुभएको छ, फेरि कतिमा पुग्ने हो कि या भोलि नै हुन्छ, त्यो हामी तपाईँहरूलाई जानकारी दिने नै छौँ। र विशेष गरी चाहिँ अब यहाँ चाहिँ मामाहरू भएको भए चाहिँ म जानकारी तपाईँहरूलाई दिइहाल्थेँ, मामाहरू हुनुहुन्न होइन। त्यो भएको हुनाले गर्दाखेरि हाम्रो दुर्गा दाई कता हुनुहुन्छ, दुर्गा दाईसँग हामी सकेसम्म जानकारी लिनेछौँ। अहिले दुर्गा दाई आउनुभयो भने चाहिँ, नत्र भने चाहिँ यस्तै छ। मैले जाने अनुसार बुझे अनुसार चाहिँ एकदमै ठिक छ, राम्रो छ होइन। अब पुलाउरेहरूको काम र भोलि नै फाइनली अब कार्यक्रम हुन्छ होला भन्ने पनि लागेको छ, अब हेरौँ। सो सर्दु खर्दु मिसाने खोलामा पानी अघि पानी परेको हुनाले अहिले यस्तो धमिलो आएको छ। यो चाहिँ महनको अवस्था यस्तो छ। यो सर्दु हाइड्रो पावरको महन। अनि ठिक छ, एकदमै गजब छ। यो पानी एकछिनमा अब यो धम्लो फेरि सँगो भइहाल्छ। यो विशेष गरी चाहिँ खर्दुबाट चाहिँ धम्लो आइरहेछ, सर्दुबाट चाहिँ एकदमै सङ्लो आइरहेछ। अब हामी तपाईँलाई यहाँसम्म देखाउँ। पाइपहरू एकदम ठिक छ, यस्तो दामी छ। यसरी चाहिँ राख्नु भएको छ।
दर्शकवृन्द, विशेष गरी चाहिँ अब होइन एकदमै मलाई चाहिँ किन टेन्सन लाग्यो र किन म एक्लै भए पनि यहाँ यो मिनी हाइड्रो पावरको यो महनमा आएँ भनेर चाहिँ हजुरलाई लाग्छ भनेदेखि चाहिँ अब यहाँ कोही पनि हुनुहुन्न होइन। किन भनेदेखि चाहिँ अघि पानी पऱ्यो नि त, अनि पानी एकदमै ठुलो पानी पऱ्यो, परेपछि चाहिँ कस्तो टेन्सन लाग्यो क्या। अनि एकखेप चाहिँ हेर्न आउने इच्छा लागेर म कुदेर आएँ है। के भयो होला अब, किनभनेदेखि अब भोलि चाहिँ आइतबार 2082 साल 6 महिना 26 गतेको दिन हो। अनि 26 गतेको दिन चाहिँ अब यो सर्दु खर्दु निस्ताने खोलाबाट निकालेको चाहिँ बिजुली चाहिँ भोलि चाहिँ एकदमै झिलिमिली बनाइने होइन, सञ्चालनमा ल्याउने र त्यसै गरी मेयर हर्क साम्पाङ राईज्यूलाई हस्तान्तरण गर्ने भनेर चाहिँ यो भारतीय भुपू मामाहरूले चाहिँ एकदमै यो काम गरिरहनु भएको छ र उहाँहरूले भनिराख्नु भएको छ। अनि अब भोलि कार्यक्रम छ, आज चाहिँ अब फेरि पानी परिदियो है। पानी परेपछि चाहिँ ला बगायो कि ला के भयो होला भनेर चाहिँ हेर्ने इच्छा लागेर आएको, तर जे होस् अब भगवान्को कृपाले गर्दाखेरि राम्रै रहेछ होइन। हाम्रो भुपू मामाज्यूहरूले गर्नुभएको काम एकदमै है राम्रो छ र एकदमै पाइपहरू हेर्नुहोस् त, यहाँ पाइपहरू देख्न सक्नुहुन्छ जस्ताको जस्तै छ होइन। अब पानी गइरहेछ तल चाहिँ, अब इन्टेकमा चाहिँ पानी खासै आएको छैन, सानो आइरहेछ यहाँ यो पाइपतिर मैला होला। अनि ठिक रहेछ यहाँ, ठिक भएपछि चाहिँ अब तल त ठिक भइ नै हाल्छ होइन। र विशेष गरी अब यहाँ हेर्नुहोस् त यत्रो ठुलो ग्याबिङ लाउनु भएको छ, एउटा दुईवटा तिनवटा चारवटा ग्याबिङ। र विशेष गरी यो ग्याबिङले त झन् अब यति मजबुत बनायो क्या है। अनि त्यो भएको हुनाले गर्दाखेरि एकदमै ठिक छ, राम्रो रहेछ होइन एकदमै। र भोलि अब कार्यक्रम हुन्छ होला भन्ने लागेको छ। अब मामाहरू यहाँ भएको भए त मामाहरूसँग म जानकारी लिने थिएँ है, तर नि मामाहरू नभएको हुनाले गर्दाखेरि खासै त्यति धेरै अब थाहा भएन। भोलि पक्कै हुन्छ नि भन्ने आशा छ, किनभनेदेखि अब खासै त्यस्तो केही भएको छैन। अब यो पानीको पावर तल कतिको पुग्छ होइन, त्यो अनुसार हो नि त रहेछ। अनि त्यो भएको हुनाले गर्दाखेरि फाइनली ठिक छ। सर्दु खर्दु निशाने खोलाको पानीबाट चाहिँ अब बत्ती चाहिँ श्रम संस्कृति पार्क, रक गार्डन, आरा धरान, श्रमदान चौतारी, मौनत क्षेत्र लाई चाहिँ मजाले पुग्छ, झिलिमिली हुन्छ भनेर चाहिँ अब जानकारी दिइराख्नु भएको छ। त्यो बत्ती चाहिँ बलिसकेको छ, सक्सेसफुल भइसकेको छ। हिजो पनि हामीले हेऱ्यौँ होइन, एकदमै फाइनली सबै काम सम्पन्न भइसकेको छ। र यो पाइपहरू जोडजाड गर्ने राख्ने काम र यसलाई कसरी सुरक्षित तरिकाले दीर्घकालीन गर्ने भन्ने तरिकाले पनि उहाँले गर्नुभएको छ। यो ढुङ्गा हेर्नुहोस् त, यति मजबुत यो पाइपलाई यसरी राखेर चाहिँ यो माथिबाट ग्याबिङ लाउनु भएको छ होइन। यो ग्याबिङ लगाइसकेपछि चाहिँ अब यो पाइपलाई उता मिल्नु हुँदैन, यता मिल्नु हुँदैन, यहाँ भल आए पनि बाढी आए पनि यसलाई केही गर्दैन होइन। एकदमै यहाँदेखिको उता एकदमै दह्रो छ र यहाँदेखिको यता त अब यो बेला बेलामा अब यो होइन उ गर्नु मिलिहाल्छ, बगाए पनि फेरि यहाँ राख्नु मिलिहाल्छ, यति हो होइन। त्यो भएको हुनाले गर्दाखेरि एकदम ठिक छ, खुसी लाग्यो। सो हाम्रो भारतीय भुपू लाहुरे मामाहरूलाई धेरै धेरै बधाई छ उहाँहरूको कामलाई र उहाँहरूलाई एकदमै उहाँहरूले श्रम गरेर एक महिनासम्म श्रम गरेर चाहिँ यो कामलाई होइन, यो प्रोजेक्टलाई चाहिँ सक्सेसफुल पार्नुभएछ, सफल पार्नुभएको छ। सो उहाँलाई धन्यवाद दिँदै दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहे। हस्त नमस्कार, सबैको दिन शुभ र सबैको जय होस्। हामी फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै हस्त नमस्कार।